नेपालकै पहिलो अत्याधुनिक बहुलेनको सुरुङ मार्गको निर्माण फिनिसिङको चरणमा पुगेको छ। साथै सुरुङ मार्गलाई त्रिभुवन हाइवेसँग जोड्न बनिरहेको फ्लाइओभरको निर्माण पनि द्रुत गतिमा भइरहेको छ। नागढुङ्गा सुरुङ मार्गमा 2688 मिटर लम्बाइको मुख्य टनेल 2081 साल वैशाख 3 गते ब्रेकथ्रु भएको थियो। त्यसअघि नै 2557 मिटरको इभ्याकुएसन टनेल, 126 मिटरको वर्किङ अडिट र 128 मिटरको क्रस प्यासेजको ब्रेकथ्रु भएको थियो। 2811 मिटरमा कन्क्रिट लाइनिङको काम पनि सकिएको छ। 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल पनि निर्माण भइसकेको छ भने फ्लाइओभरको काम अन्तिम चरणमा पुगेको छ। यस आयोजनाको भौतिक प्रगति करिब 83% र वित्तीय प्रगति करिब 76% पुगेको छ।